Teaching mind, touching heart and transforming life. नमस्ते सबैजनालाई, म सुप्रिमा शाह टिम 360 को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेका छन् जुन तपाईहरुको लागि एकदमै बेनिफिसियल हुनेछ र त्यही प्लेलिस्ट मध्ये आज हाम्रो कम्पनीले एनएलपी को भिडियो बारे तपाईहरुलाई जानकारी दिन गइरहेको छ। फर्स्टमा हामीले एनएलपी को कोर्स बारे मजाले बुझौँ। एनएलपी कोर्स किन गरिन्छ? तपाईलाई लाइफमा कुनै सक्सेस एचिभ गर्नु छ भने एनएलपी कोर्सले तपाईलाई राइट पाथ दिन्छ। तपाईको दिमागमा जति पनि नेगेटिभिटी छ र त्यसलाई पोजिटिभिटीबाट एक्युर गरेर त्यो सक्सेस एचिभ गर्नु हेल्प गर्छ। आजको हाम्रो लेसन हो क्यालिब्रेसन। लास्ट च्याप्टरमा मैले सेन्सरी एक्वाइटीको बारेमा तपाईहरूलाई जानकारी दिएको थिएँ। तपाईहरूलाई थाहा नै छ सेन्सरी एक्वाइटी भनेको के हो। मान्छेलाई अब्जर्भ गर्दाखेरि या कुनै हामीले यस्तो नराम्रो कुरा भन्यौँ या राम्रो कुरा जसले गर्दाखेरि मान्छेको इन्टरनल रिप्रेजेन्टेसन हाम्रो बोलीले असर गर्छ हो, त्यसलाई चाहिँ हामीले सेन्सरी एक्वाइटी या उनीहरूको फेसियल एक्सप्रेसन या बडी ल्याङ्ग्वेजले बुझ्नेलाई हो त्यसलाई सेन्सरी एक्वाइटी भनिन्छ। मान्छेको जस्तो पनि इन्टरनल रिप्रेजेन्टेसन हुन्छ, हाम्रो बोली या अपोजिट मान्छेले कस्तो व्यवहार गरिरहेछ हो त्यसले गर्दाखेरि चाहिँ एक्सप्रेसनहरू चेन्ज हुन्छ या बडी ल्याङ्ग्वेजहरू चेन्ज हुन्छ। त्यसलाई चाहिँ हामी मजाले अब्जर्भ गर्न सक्छौँ थ्रु सेन्सेस, त्यसलाई सेन्सरी एक्वाइटी भन्छ। हो त्यहीसँग रिलेटेड छ क्यालिब्रेसन। आजको टपिक हो क्यालिब्रेसन। क्यालिब्रेसनको मिनिङ बुझौँ। Calibration is used in NLP is a skill of learning to read unconscious non-verbal response. भनेको सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि क्यालिब्रेसन भनेको अब्जर्भेसन स्किल्स हो। कुनै मान्छेको इन्टरनल रिप्रेजेन्टेसनमा के चलिरहेको छ हो उसको बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसनले त्यो क्लियरली नै देखाउँछ। त्यसलाई चाहिँ हामीले रिड गर्न सक्नु पर्यो, त्यसलाई क्यालिब्रेसन भन्छ। त्यो गर्नको लागि तपाईहरुलाई एकदमै धेरै फोकस्ड हुनुपर्छ र कसैको सेन्स अर्ग्यान्सहरू जस्तो अब कसैको फेसियल एक्सप्रेसन तपाईले नराम्रो कुरा भनिरहेको छ भने या ऊ ह्याप्पी मोडमा छ या स्याड मोडमा गयो भने उसको अटोमेटिकली फेसको एक्सप्रेसन चेन्ज हुन्छ। जस्तो अब स्माइल गरिरहेको छ भने पछि स्माइल गर्न छोड्छ। हो त्यो सब नोट गरेर या बडी ल्याङ्ग्वेजहरू जस्तो युज गरिरहेको छ हो त्यो सब नोट गरेर तपाईँले मास्टर्स गर्न सक्नु पर्यो। कसैको बडी ल्याङ्ग्वेज या तपाईँले जे बोलिराख्नु भएको छ अगाडिको मान्छेलाई एफेक्ट नपरोस् भनेर हो त्यो क्यालिब्रेट गर्न सक्नु पर्यो, भनेको अब्जर्भ गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। तपाईँलाई बिजनेस गर्नु छ या सेल्स आफ्नो बढाउनु छ या कोही मान्छेसँग कोअपरेट गरेर बोल्नु छ भने फर्स्टमा उसको एक्सप्रेसन क्यालिब्रेट गर्नुहोस् र उसको बडी ल्याङ्ग्वेजहरू हेरेर उसलाई उसको इन्टरनल रिप्रेजेन्टेसन के छ त्यो सुरुमा बुझ्नुहोस् र पछि गएर तपाईँले कस्तो तरिकाले बोल्दा या एक्सप्रेस गर्दाखेरि आफ्नो फिलिङ उसलाई काम लगाउन सकिन्छ या आफ्नो सेल्स बढाउन सकिन्छ या तपाईँको बिजनेसमा राम्रो हुन्छ भनेर त्यो नोट गर्न सकिन्छ। तपाईँहरूलाई साँच्चीकै क्यालिब्रेसन सिक्नु मन छ भने फर्स्टमा डेभलप गर्नुहोस् आफ्नो भिजुअल क्यालिब्रेसन। कसै मान्छेको इन्टरनल रिप्रेजेन्टेसन के चलिरहेको छ र बाहिर एक्सटर्नल रिप्रेजेन्टेसन के देखाउँदैछ भनेर त्यो क्लियरली नै थ्रु सेन्स अर्ग्यानबाट देखिन्छ हैन। त्यसलाई तपाईँले रिड गर्न सक्नु पर्यो। जस्तो फर सपोज तपाईँलाई कोही मान्छेसँग नराम्ररी बोलिराख्नु भएको छ या तपाईँलाई कोही मान्छे मन पर्दैन भने तपाईँको इन्टरनल रिप्रेजेन्टेसनले के भन्छ भने त्यो मान्छे मेरो लागि ठिक होइन, त्योसँग राम्रो बोल्नु हुँदैन या मैले जुन एक्सप्रेसन दिइरहेको छु त्यो राम्रो मान्छेको लागि होइन नराम्रो मान्छेको लागि हो। हो त्यही अनुसार तपाईँको फेसियल एक्सप्रेसन पनि चेन्ज हुन्छ। तर त्यो मान्छे अगाडि जुन छ अपोजिट मान्छेले हो त्यो पत्ता लगाउन सक्छ थ्रु your facial expression हैन। त्यसलाई चाहिँ तपाईँले क्यालिब्रेट गर्न सक्नु पर्यो, अब्जर्भ गर्न सक्नु पर्यो। जस्तो अब केही कुरा भन्दाखेरि कोही रिसायो भने तपाईँले उसको एक्सप्रेसन नोट गर्न सक्नुहुन्छ, आँखा ठुलो भएको या रिसले कामेको त्यो सबै नोट गरेर चाहिँ तपाईँले आफै भिजुअल क्यालिब्रेट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफै पनि इम्प्रुभ हुन सक्छ र तपाईँले अरूलाई पनि क्यालिब्रेसन सिकाउनु छ भने त्यही अनुसारले तपाईँले भिजुअल क्यालिब्रेसन के गर्नुभएको छ हो त्यो अरूलाई पनि सिकाउन सक्नुहुन्छ। नेक्स्टमा आउँछ basic calibration skill you can practice on your own. भनेको तपाईँले आफूमाथि प्र्याक्टिस गर्नु छ भने एउटा सानो एसाइनमेन्ट दिन्छु, आफू अगाडि मिरर राख्नु हो, त्यसपछि तपाईँ आफै इमेजिन गर्नु, तपाईँलाई कोही मान्छे मन पर्दैन भने हो त्यसको इमेजिन गर्नु र तपाईँको एक्सप्रेसन या बडी ल्याङ्ग्वेज कस्तो हुन्छ भनेर आफै क्यालिब्रेट गर्नु। त्यस्तो हुँदा चाहिँ के हुन्छ भने तपाईँलाई कोही नराम्रो मान्छेको भिजुअलाइजेसन बनाउनु भयो भने त्यही अनुसारको तपाईँको फेसियल एक्सप्रेसन पनि चेन्ज हुन्छ। जस्तो आँखा ठुलो हुन्छ या तपाईँको जिउ काम्न थाल्छ या झनक्क रिस उठ्ने खालको बिहेभियर या बडी ल्याङ्ग्वेज आउँछ भने त्यसलाई क्यालिब्रेट गर्न सक्नु पर्यो। त्यसपछि नेक्स्ट तपाईँले राम्रो मान्छेको बारेमा इमेज बनाउनु भयो या भिजुअलाइजेसन गर्नुभयो कि यो मान्छेले मलाई राम्रो गरेको छ, कुनै दिन हेल्प गरेको छ, यसको चाहिँ क्यालिब्रेसन कसरी गर्न सकिन्छ भनेर चाहिँ सेम मिरर राख्नु आफ्नो अगाडि, त्यसपछि त्यो मान्छेलाई इमेज बनाउनु त्यो मान्छेको र कुनै उसले राम्रो काम गरेको सोच्नु। त्यतिखेर तपाईँको एक्सप्रेसन कस्तो हुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ त्यो नोट गर्नु। फर्स्टमा त अभियसली स्माइल आउँछ होइन, कसैले मलाई राम्रो काम गरेको छ भने आँखा पनि राम्रो चम्किलो या फेसमा उज्यालोपन आउँछ। हो त्यो गर्दाखेरि चाहिँ तपाईँले भिजुअलाइजेसनको थ्रुबाट पनि क्यालिब्रेट मजाले गर्नु सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले आफै पनि नोट गर्नु सक्नुहुन्छ कि यो कुराहरू म मेरो एक्सप्रेसनले देखाउँछ, यो कुराहरूलाई चाहिँ म कन्ट्रोल गर्छु, म कसैसँग रिसाएको छु भने पनि यो कुरालाई या मेरो जुन एक्सप्रेसनहरू छ त्यसलाई म कन्ट्रोल गर्छु र त्यो मान्छेको अगाडि म यो देखाउँदिनँ भनेर त्यही स्थितिमा चाहिँ म ह्याप्पी छु या अझै ह्याप्पी भएर देखाउँछु भनेर त्यो पनि नोट गर्न सक्नुहुन्छ। र नेक्स्टमा आउँछ नन भर्बल बिहेभियरहरू, जुन चाहिँ तपाईँ ह्याप्पी हुनुभएको छ या स्याड हुनुभएको छ या एग्री हुनुभएको छ, डिसएग्री हुनुहुन्छ भने तपाईँको फेस एक्सप्रेसन अभियसली चेन्ज हुन्छ त्यो सर्टेन टाइममा। जस्तो अब मलाई सपोज कसैले राम्रो कुरा भनिरहेको छ भने म आफ्नो फेसियल एक्सप्रेसनले राम्रो जेस्चर देखाउँछु या मेरो बडी ल्याङ्ग्वेजले पनि पोजिटिभ बिहेभियर देखाउँछ। या नराम्रो कुरा भनिरहेको छ भने मेरो अर्डर पनि त्यसरी नै चेन्ज हुन्छ, बडी ल्याङ्ग्वेज पनि त्यसरी नै चेन्ज हुन्छ। फर्स्टमा आउँछ ब्लिङ्क रेट प्याटर्न, भनेको तपाईँले आँखा कसरी झिम्काउनुहुन्छ हैन। कसै रिसाएको छ भने छिटो छिटो आँखा पनि झिम्काउन सक्छ, कसै ब्लसिङ गर्दैछ भने तपाईँको ब्लिङ्क रेट कम हुन्छ, या ह्याप्पी हुनुहुन्छ भने त्यो मान्छेलाई हेरिराख्नुहुन्छ, उसको कुरा मन पर्यो भने उसलाई नै हेरिराख्नुहुन्छ, त्यसले गर्दाखेरि ब्लिङ्क रेट तपाईँको कम हुन्छ। नेक्स्ट छ हेड पोजिसन, तपाईँले आफ्नो हेड कस्तो पोजिसनमा राख्नु भएको छ, तपाईँलाई खुसी छ भने तपाईँ हेड हाई गर्नुहुन्छ या केही कुरामा तपाईँ एग्री गरिराख्नु भएको छ, म केही कुरा कसैले कोही ओपोजिट पर्सनले तपाईँलाई केहीको बारेमा सोधो भनेपछि सोधो, तपाईँ एग्री हुनुहुन्छ भने अभियसली हेड हाई गर्नुहुन्छ, तर त्यही कुरा तपाईँलाई मन परेन, डिसएग्री हुनुहुन्छ भने तपाईँको हेड लो हुन्छ। त्यो एक्सप्रेसन या क्यालिब्रेसनले चाहिँ अगाडिको मान्छेलाई नोट या नलेज दिन सक्छ कि यो डिसएग्री हो कि एग्री हो, त्यही अनुसारको मैले काम गर्नुपर्छ भनेर। हो त्यो सब कुराले चाहिँ तपाईँहरूलाई आफूलाई पनि क्यालिब्रेट गर्न हेल्प गर्छ र अपोजिट मान्छेको इन्टरनल रिप्रेजेन्टेसन र क्यालिब्रेट गर्न नि हेल्प गर्छ। अर्को आउँछ ब्रिदिङ रेट। ब्रिदिङ रेट पनि त्यही अनुसार चेन्ज हुन्छ हैन। रिस उठेको बेला कसैले ब्रिदिङ हाई गर्छ भने, खुसी छ भने त्यस्तो ब्रिदिङहरूको थाहा हुँदैन, तर त्यो चाहिँ रेटले पनि नाप्न सकिन्छ हैन। नेक्स्ट आउँछ हार्ट रेट। तपाईँको हार्टबिट कस्तो भएको छ भन्दाखेरि तपाईँलाई कोही कुरा रिस उठेको छ या डर लागेको छ भने तपाईँको हार्ट रेट हेर्नु यस्तो धेरै फास्ट हुन्छ हैन। तर नर्मल डेजमा तपाईँसँग नर्मल घटना घटिरहेको छ भने तपाईँको हार्ट रेट एकदमै नर्मल हुन्छ। फेसियल सर्कुलेसन प्याटर्न भन्दाखेरि एग्री छ भने कसैले राम्रो फेसियल एक्सप्रेसन देखाइरहेको हुन्छ, हाँस्छ, स्माइल गर्छ, या डिसएग्री भएको छ भने हाँस्नु मन पराउँदैन, या आँखाको ब्लिङ्क जस्तो हुन्छ तलमाथि, त्यो पनि गरिरहेको हुन्छ। अर्को आउँछ प्युपिल डाइलेसन। कसलाई रिस उठेको छ भने उसको अवश्य आँखा यस्तो ठुलो हुन्छ हैन, किनभने त्यो चाहिँ हाम्रो इन्टरनल रिप्रेजेन्टेसनले गरेको छ। कसैले मलाई नराम्रो भन्यो, डिसरेस्पेक्ट गर्यो या मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो भने हाम्रो इन्टरनल रिप्रेजेन्टेसनले प्युपिल डाइलेसन अलिक ठुलो हुने भन्छ। त्यसले गर्दाखेरि चाहिँ प्युपिल डाइलेसनको पनि मेन रोल छ। स्माइलिङ मेन हो, स्माइलिङ। कसैले तपाईँलाई हँसाइरहेको छ र राम्रो कुरा भन्यो भने तपाईँ अभियसली स्माइल गर्नु खोज्नुहुन्छ, जे कुरामा पनि एग्री गरेको खोज्नुहुन्छ। तर कसैले तपाईँलाई नराम्रो कुरा भन्दैछ या तपाईँलाई एग्री गर्नु छैन भने तपाईँको स्माइल डाउन हुन्छ। स्माइल त हुन्छ हैन, कसैलाई आफ्नो सिचुएसनसँग ह्यान्डल गरेर स्ट्रङ भएर स्माइल गर्नु छ भने उसले त्यो एडप्ट गरेको हुन्छ, तर भित्रबाट हाँसेको र बाहिरबाट देखावटी हाँस त्यो फाल्टै फाल्टो हुन्छ। नेक्स्ट आउँछ नोस्ट्रिल डाइलेसन, भनेको नाकको जुन नोस्ट्रिलको पोजिसन हुन्छ त्यो डाइलेसन हुन्छ, आइदर बिग हुन्छ या स्मल हुन्छ। अर्को अप्पर लिप मुभमेन्ट। रिसमा हुँदाखेरि मान्छेको लिप्सहरू अलिअलि काम्न थाल्छ, त्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ मुभमेन्ट भएको हो। कसैलाई क्यालिब्रेट गर्नु छ भने लिप्सले पनि अब्जर्भ गर्न सकिन्छ। आउँछ लिप बाइटिङ, भन्दाखेरि कसैलाई रिस उठेको छ भने कसैको लिप बाइट गर्ने या हुन्छ नि रिस देखाउनु खोज्ने, त्यस्तो खालको क्यालिब्रेट गर्न सकिन्छ। अब्जर्भ गर्छ मान्छेहरूले, हो त्यो चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ तपाईँले त्यसलाई फर्दर वेमा लगेर आफ्नो साइकोलोजीमा उसको इन्टरनल रिप्रेजेन्टेसन बुझ्न सक्नुहुन्छ। अर्को आउँछ आइब्रो मुभमेन्ट। कसैले एग्री गरेको छ या राम्रो कुरा गरेको छ भने अभियसली तपाईँको आइब्रो मुभमेन्ट राम्रो हुन्छ।
राम्रो तरिकाले उसलाई एक्सटर्नल रिप्रेजेन्टेसन देखाउनु भएको छ। तर त्यसकै सट्टा आइब्रो मुभमेन्ट या एक्सटर्नल अपोजिट मान्छेले तपाईँले नराम्रो कुरा भनिरहेको छ भने आइब्रो मुभमेन्ट त्यस्तो राम्रो हुँदैन या डिसएग्री गरेको जस्तो देखाउँछ। नेक्स्टमा आउँछ finger tip on face or lips भनेको कोही टेन्सनमा छ भने अवश्य उसको फिङ्गर टिपहरू हुन्छ जुन उसले टाउकोमा राख्छ, किनभने उसले टेन्सन छ र उसले त्यसरी नै आफ्नो एक्सटर्नल रिप्रेजेन्टेसन देखाउँछ। इन्टरनलमा जे छ एक्सटर्नली पनि त्यसरी नै देखाउँछ। तर कोही खुसी छ भने अभियसली त्यो फेस एक्सप्रेसन अर्कै हुन्छ र उसको फिङ्गर टिप्सहरू पनि जुन पोजिसनमा उसले सुरुमा राखेको थियो त्यही पोजिसनमा हुन्छ। नेक्स्ट आउँछ ह्यान्ड्स फेसिङ अप। जस्तो अब कसैको इन्टरनल रिप्रेजेन्टेसन त्यो चाहिँ एक्सटर्नल रिप्रेजेन्टेसनले क्यालिब्रेट गर्न सकिन्छमा पनि ह्यान्ड फेसिङ अप हुन्छ। कसैलाई नराम्रो लागिरहेको छ भने हात जोडेर बस्छ या उसको ह्यान्डको पोजिसन नै अर्कै पाराले गर्छ क्या। तर कसै ह्याप्पी मुडमा छ भने अभियसली उसले हात हल्लाउँदै मजाले कुरा गर्छ या कसैलाई राम्रो कुरा भन्दैछ भने त्यसरी डिसएग्री एग्री या त्यसोले चाहिँ क्यालिब्रेट गर्न सकिन्छ। अर्को आउँछ टेन्सन इन अप्पर बडी। त्यो भनेको चाहिँ एउटा सिम्पल इक्जाम्पल दिन्छु। जब इन्टरभ्यू हुँदाखेरि कोही आफ्नो जब इन्टरभ्यू दिनु छ भने कोही मान्छेहरू बाहिर लाइनमा बसिरहेको हुन्छ, तिनीहरूको क्लियरली नै बडी ल्याङ्ग्वेजमा देखिन्छ क्या उनीहरूको इन्टरनल रिप्रेजेन्टेसन अभियसली डराएको छ भनेर। तिनीहरूको चाहिँ के हुन्छ भने अप्पर बडीमा टेन्सन हुन्छ कि म राम्रो गर्न सक्छु कि सक्दिनँ, या घुमेको घुमे गर्छ, ह्यान्ड मुभमेन्ट हुन्छ या खुट्टाको मुभमेन्ट हुन्छ। तिनीहरूको चाहिँ इन्टरनल रिप्रेजेन्टेसनले के भन्छ भने अब मेरो जबको प्लेसमेन्ट हुन आँटेको छ, मेरो इन्टरभ्यू हुन आँटेको छ, भित्र के हुन्छ भनेर त्यो इन्टरनल रिप्रेजेन्टेसन चाहिँ टेन्सन इन अप्पर बडीमा देखिन्छ। अर्को आउँछ lower lip swelling with blood भनेको त्यो पनि लोवर लिप स्वेलिङ विथ ब्लडले पनि तपाईँको इन्टरनल रिप्रेजेन्टेसन कस्तो छ भनेर अब्जर्भेसन गर्न सकिन्छ र क्यालिब्रेट गर्न सकिन्छ। र लास्टमा आउँछ audio tonal changes during answer भन्दाखेरि तपाईँले कुनै राम्रो कुरा गरिराख्नु भएको छ, कुनै मान्छेले तपाईँसँग राम्रो कुरा गरिरहेको छ, पोजिटिभ रेस्पोन्स दिइरहेको छ या तपाईँले पोजिटिभ कुरा गरिरहेको राख्नु भएको छ, त्यसपछि तपाईँको भोइस राम्रो खालको निक्लिन्छ। तर त्यसकै सट्टा तपाईँले ठिक्क अपोजिट एन्सर पाउनुभयो, नेगेटिभिटीमा कुरा गर्दैछ या तपाईँलाई फोर्स गर्दैछ केही कुराको लागि, अनि त्यसपछि तपाईँ त्यो कुरालाई डिसएग्री गर्दै हुनुहुन्छ कि यो म कुरा गर्न सक्दिनँ या त्यो बिहेभियर मैले एडप्ट गर्न सक्दिनँ या तपाईँले कुनै काम बनाउनु भएको छ भने मैले गर्न सक्दिनँ भनेर तपाईँको अडियो टोनल चेन्ज हुन्छ। भनेको कुनै सर्टेन टाइममा तपाईँले राम्रो कुरा बोल्दै हुनुहुन्छ भने त्यही अनुसारको तपाईँको भोइस पनि चेन्ज हुँदै जान्छ। एउटा सर्टेन पोइन्टमा तपाईँ राम्ररी फ्लोमा गइराख्नु भएको छ कुरा गर्दै जाँदाखेरि, नेक्स्ट पोइन्टमा तपाईँ अड्किँदै जानुहुन्छ कुरा गर्दाखेरि। यो सब कुराहरूले चाहिँ तपाईँले अपोजिट मान्छे र आफू पनि क्यालिब्रेट गर्न सक्नुहुन्छ। आफ्नो जुन इन्टरनल रिप्रेजेन्टेसन तपाईँको भित्र कस्तो छ र तपाईँले एक्सटर्नली कस्तो देखाउन खोज्नुहुन्छ हो त्यो सब कुराहरूलाई क्यालिब्रेट गर्न सक्नुहुन्छ। र यसले गर्दाखेरि तपाईँलाई आफै सक्सेस एचिभ पनि गर्न हेल्प हुन्छ कि या अरूको साइकोलोजी बुझ्न सक्नुहुन्छ र यो साइकोलोजी बुझेर तपाईँले मास्टर्स गर्न सक्नुहुन्छ। यति भन्दै म आफ्नो भिडियो अन्त गर्न चाहन्छु। हाम्रो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो सेयर गरिदिनु होला।